नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, न्यायको अन्तिम ढोका अदालत, तर अदालतले दिएको आदेश नै कार्यान्वयन हुन सक्दैन भने के को न्याय, के को कानुनी राज्य? तपाईलाई थाहा छ यो देशमा अदालतबाट फैसला भएका कति मुद्दाहरू उप कारबाही भएको छैन? यदि तपाईलाई थाहा छैन र पहिलो पटक सुन्दै हुनुहुन्छ भने आश्चर्य लाग्न सक्छ। अदालतले कारबाही गर्नु भनी जेल तथा जरिवानाका लागि फैसला गरेका 66,000 भन्दा बढी मुद्दामाथि राज्य प्रशासनले कुनै कारबाही गरेको छैन। 2070 पुस 21 मा सर्वोच्चले दिएको एउटा निर्देशन, फैसला भएका 66,000 मुद्दाको कार्यान्वयन, तर अझै अलमलमा। 7 दशकदेखि कारबाही हुन बाँकी मुद्दा र उठ्नुपर्ने 8 अर्बभन्दा बढी राजस्व। को को छन् कारबाही छलेर भाग्नेहरू? नेपालमा फैसला भएका तर कार्यान्वयन नभएका मुद्दाहरू निकै धेरै छन्। त्यस्ता हजारौं मुद्दाहरूमध्ये कतिपय व्यक्ति आफ्नो शक्ति, पहुँच र राजनीतिक संरक्षणका कारण कानुनी राज्यको खिल्ली उडाइरहेका छन्। त्यही संस्कारको फाइदा उठाउँदै राज्य प्रशासनलाई चुनौती दिनेहरूको सङ्ख्या पनि निकै ठुलो छ। फैसला भएको मुद्दा कार्यान्वयनको यो दुरावस्था भएपछि सर्वोच्च अदालतले कार्यान्वयनका लागि विशेष चासो देखायो र 2070 पुसमा ती सबै मुद्दा कार्यान्वयन गराउनका लागि निर्देशन पनि दियो। के हो मुद्दा कार्यान्वयनको वास्तविकता? सुरुमा त्यो हेरौँ। अदालतले दोषी ठहर गरी कानुनी कारबाहीका लागि सिफारिस गरेको मुद्दाको वास्तविक आँकडा यस्तो छ कि पत्याउन पनि मुस्किल पर्छ, तर स्वयं अदालतले जारी गरेको सूची भएकाले पत्याउनै पर्यो। यथार्थ पनि कस्तो? अदालतले 70 वर्ष अघि नै कारबाहीका लागि सिफारिस गरेका मुद्दाका दोषीमाथि अहिलेसम्म कारबाही भएको छैन। 7 दशक अघिदेखिको फैसला भएर पनि कार्यान्वयन नभएका मुद्दाहरूको सङ्ख्या 66,000को हाराहारीमा छ। कारबाहीका लागि सिफारिस भएका ती मुद्दामध्ये 1,17,000 व्यक्तिमाथि कुनै किसिमको कानुनी कारबाही भएको छैन। अनि उनीहरूलाई कारबाही भएको खण्डमा उठ्नुपर्ने 8 अर्ब 27 करोड रुपैयाँ जरिवाना पनि उठ्न सकेको छैन।
अहिले हाम्रो जम्मा लगत भनेको असार मसान्तसम्म यो कोइतर्फ कति थियो भने यो वर्षको जम्मा लगत 1,27,384 वर्ष 2 महिना 2 दिन थियो। त्यसमध्ये हामीले 24,637 वर्ष असुल गऱ्यौँ, फर्सोट गऱ्यौँ होइन, फर्सोट गऱ्यौँ। 4 महिना 2 दिन पनि हो त्यसमा वसुल गऱ्यौँ। अब बाँकी हाम्रो 1,02,746 वर्ष 10 महिना असुल गर्न बाँकी छ। यो हाम्रो जरिमाना के अरे कोइतर्फको चाहिँ यो लगत यो हो। र अर्को चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि अर्को असुल गर्नुपर्ने भनेको जरिमानातर्फ छ। जरिमानातर्फ कति छ भने हाम्रो लगत जम्मा 10 अर्ब 30 करोड 67 लाख 26,648 रुपियाँ 10 पैसा हाम्रो चाहिँ जम्मा लगत हो, जरिमानाको लगत। त्यसमध्ये हामीले 2 अर्ब 3 करोड 16 लाख 57,719 रुपियाँ 6 पैसा हाम्रो असुल भयो, फर्सोट भयो भनौँ।
यस बीचमा विभिन्न पटक राजनीतिक व्यवस्था समेत परिवर्तन भएका छन्। अदालतबाट दोषी ठहर भएकाहरूमध्ये कतिको मृत्यु भइसक्यो, कति अन्यत्रै कतै भागिसके या उनीहरूको अवस्था के हो त्यसको यकिन आँकडा समेत छैन। न्याय सम्पादन तथा कार्यान्वयनसँग सम्बन्धित यति धेरै संवेदनशील विषयभित्रको यस्तो यथार्थले हरेक सचेत र सभ्य नागरिकका मनमा विभिन्न खाले प्रश्न उठाएको छ अनि कानुनी राज्यको समेत खिल्ली उडाएको छ। यस्तै वास्तविकताको ख्याल गरेर होला सायद सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते एउटा निर्देशन जारी गर्यो। निर्देशनमा यस्तो भनियो कि अहिलेसम्म त्यसरी अदालतबाट सुनाइएको सजाय भुक्तान गर्न बाँकी सबैलाई कानुनी दायरामा ल्याऊ। वरिष्ठ न्यायाधीश रामकुमार शाह संयोजक रहेको समितिको निर्णय यति कडा छ कि त्यस अनुरूप अदालतबाट दोषी ठहर भएकाहरू जोसुकै भए पनि राज्यबाट पाउने सबै सेवा सुविधाबाट वञ्चित हुनेछन्। पानीदेखि पासपोर्टसम्म रोक्का हुनेछ त्यस्ता दोषीहरूका लागि। कारण केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले अदालतबाट दोषी ठहर भएकाहरूले यदि सरकारी सेवा सुविधा पाइरहेको भए कुनै पनि सेवा सुविधा नदिनु भन्ने उल्लेख छ। जस अनुसार दोषी ठहर भएकाहरूले टेलिफोन, जग्गा नामसारी, नागरिकता, राहदानी, विद्युत लगायत सुविधा समेत नपाउने प्रावधान छ।
जस्तो उसलाई धारा चाहिएको छ, उसले धारा त पाएन नि त, उसले सिफारिस नलगी त धारा दिने कुरा भएन, यो मानौँ एउटा उसले जग्गा पास गर्नु पऱ्यो, कुनै जग्गा रजिस्ट्रेसन पास गर्नु पऱ्यो, विदेश जानु पऱ्यो, पासपोर्ट नागरिकता बनाउनु पऱ्यो। उसले त दण्ड जरिमाना लागेको छ भने त नतिरी त उसले त्यो सुविधा त पाउँदैन, सिफारिस पाएन भने त अनि उसले त बाध्य भएर अदालतको फैसला कार्यान्वयन गर्नु पऱ्यो नि त। एउटा यो मात्रै सबै हो भन्न खोजेको मैले, एउटा माध्यम यो पनि हुनसक्छ है भनेर अहिले यो पछिल्लो समयमा निर्णय गरे। त्यो हुबहु प्रभावकारी रूपमा लागू गरे भने अनि यसमा मान्छे कतैबाट नै उम्कने स्थिति छैन। इभन भोलि निर्वाचनमा जाला, गाविसमा सिफारिस लिन जाला, मालपोतमा तिरो तिर्न जाला, धारा बिजुलीमा जाला, जहाँ जाने उसले एक ठाउँ न एक ठाउँ त प्रत्येक नाकामा दण्ड जरिमाना लागेको चेकिङ हुने बित्तिकै उसले त उम्कने स्थिति हुँदैन।
तर त्यही निर्देशन पनि कार्यान्वयन भएको छैन। अझै पनि अदालतले दोषी ठहर गरेका 1,17,000 भन्दा बढी अभियुक्तहरू खुल्लम खुल्ला हिँडिरहेका छन् र उनीहरूबाट जरिवाना स्वरूप राज्यले सङ्कलन गर्नुपर्ने 8 अर्ब 27 करोड 50 लाख रुपैयाँ सङ्कलन हुन सकेको छैन। त्यसो त सर्वोच्च अदालतले त्यस्ता मुद्दाहरूको कार्यान्वयनमा कडाई गरिरहेको र दोषीहरूलाई कानुनी दायरामा ल्याउन हदैसम्मको प्रयास भइरहेको बताएको छ। दोषी ठहर भएकाहरूको खोजी र पहिचान गर्नका लागि नयाँ सफ्टवेयर निर्माण भइसकेको र स्थानीय तहसम्म पुर्याउने काम समेत भइरहेको जानकारी पनि सर्वोच्चले दिएको छ। अदालतको आदेश नै कार्यान्वयन गर्नुपर्ने निकायले कार्यान्वयन गर्न सक्दैन भने राज्यबाट नागरिकले के अपेक्षा गर्ने? अदालतले तोकेको सजाय र जरिवानाको भागीदार हुनु पर्दैन भने फैसला किन सुनाउने? अनि यस्ता मुद्दा कार्यान्वयन गराउने खास निकाय कुन हो? आम नागरिकसँग रहेको यस्तै यस्तै जिज्ञासाको जवाब बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, अदालतले फैसला गर्छ, फैसला कार्यान्वयनका लागि पटक पटक दबाब दिन्छ, तर सजाय प्रशासनले कार्यान्वयन गर्दैन। विभिन्न खाले शक्ति, राजनैतिक आड र पहुँचको भरमा अदालतबाट दोषी ठहरिएकाहरू निर्धक्क कारबाहीबाट भागिरहेका छन्। हामी कहाँ हुर्किरहेको संस्कार हो यो? सामान्य व्यक्ति या सर्वसाधारणको हकमा यस्तो संस्कार लागू नहोला, तर जो व्यक्ति सार्वजनिक चासोको पद र लाभको पदमा पुग्छ त्यससँग उसको आचरण र व्यक्तित्व पनि जोडिएर आउँछ। त्यसैको एउटा उदाहरण हुन् हालका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डे, जो भ्रष्टाचारको अभियोगमा 3 दशकदेखि फरार अभियुक्तको सूचीमा छन्, तर उनीमाथि कारबाही भएको छैन।
प्रदीप जङ पाण्डे जो अहिले निजी क्षेत्रको सर्वोच्च निकाय उद्योग वाणिज्य महासंघको निर्वाचित अध्यक्ष हुन्। कुनै पनि निकायको नेतृत्व गर्ने व्यक्ति स्वच्छ र सक्षम हुनुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। तर पाण्डेको हकमा उनी अहिले पनि अदालतको नजरमा फौजदारी मुद्दाको फरार व्यक्ति हुन्। भ्रष्टाचार मुद्दामा मुछिएर अदालतले फैसला गरेको कैद भुक्तान गर्दा गर्दै फरार भएका उनको विगत यस्तो छ। 2030 को दशकमा सरकारी सेवामा प्रवेश गरेका उनी 2033 सालदेखि 37 सालसम्म ढल निकास विभागमा लेखा अधिकृतको रूपमा रहेका थिए।
सोही बखत उनलाई भ्रष्टाचारको अभियोग लाग्यो र जिल्ला अदालतले उनलाई दोषी ठहर गर्यो। जिल्ला अदालतको फैसला चित्त नबुझेर उनी पुनरावेदन गए, तर सो अदालतले पनि उनलाई दोषी नै ठहरायो। उनको भ्रष्टाचार सम्बन्धी मुद्दामा अख्तियार दुरुपयोग निवारण पुनरावेदन अदालतका तत्कालीन न्यायाधीश धनेन्द्र बहादुर सिंह, विश्वनाथ उपाध्याय र त्रिलोक प्रताप राणाको संयुक्त इजलासले दोषी ठहर गर्दै यस्तो निर्णय गरेको थियो। काठमाडौँ जिल्ला काठमाडौँ नगर पञ्चायत वडा नम्बर 3 महाराजगञ्ज बस्ने तत्कालीन खानेपानी तथा ढल निकास विभागका लेखा अधिकृत पुनरावेदक प्रदीप जङ पाण्डेले माथि इन्साफ खण्डमा लेखे अनुसार अख्तियार दुरुपयोग निवारण आयोगको इन्साफ मनासिब ठहरेकोले सुरु जरिवाना रु 5000 र कैद वर्ष 3 गर्ने गरेकोमा अदालती बन्दोबस्तीको 203 नम्बरले त्यसको सयकडा 10ले हुने जरिवाना रु 500 थप जरिवाना हुन्छ। निजले कैद बापत यस अदालत मार्फत 2039 5/30मा काठमाडौँ जिल्ला अदालतमा धरौटी राखेको रु 822 मध्येबाट उठेको रु 500 कट्टा गरी बाँकी रु 322 निजलाई फिर्ता दिने र सुरु कैद वर्ष 3 को सयकडा 10ले कैद थप हुँदा 3 महिना 19 दिन थप कैद हुन्छ। निजले 1 वर्ष 5 महिना 22 दिन कैद भोगिसकेको हुँदा बाँकी कैद 1 वर्ष 9 महिना 27 दिन कानुन बमोजिम गर्नु भनी काठमाडौँ जिल्ला अदालत तहसिलमा लेखत दिनु। फैसलाको प्रतिलिपि महान्यायाधिवक्ताको कार्यालयमा पठाइदिनु। फैसला भएको सुनवाई निशा मिसिल सामेल राख्नु। सरकारवालाले फैसलाको नक्कल मागेमा कानुनको रित पुर्याई नक्कल दिनु। सुरु मिसिल र प्रमाण मिसिल समेत नियम बमोजिम अख्तियार दुरुपयोग निवारण आयोगमा पठाइदिनु। आयोगको इन्साफ सदर भएको जानकारी खानेपानी तथा ढल निकास विभागमा पठाइदिनु। उक्त रायमा हामी सहमत छौँ। न्यायाधीश त्रिलोक प्रताप राणा, विश्वनाथ उपाध्याय र धनेन्द्र बहादुर सिंह। तत्कालीन अख्तियार दुरुपयोग निवारण पुनरावेदन अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भई 3 वर्ष कैद सजाय भोग्दै थिए उनी। त्यसबीचमा उनले सर्वोच्च अदालतमा पुनरावेदन गरे, तर अदालतको फैसला फेरि पनि उनको पक्षमा भएन र 1 वर्ष 3 महिना 5 दिन जेल बसेका पाण्डे पुनः थप सजाय भोग्नुपर्ने भएपछि एकाएक फरार भए। जतिबेला अदालतको आदेशअनुसार उनले 1 वर्ष 9 महिना 27 दिन जेल सजाय भुक्तान गर्न बाँकी नै थियो। त्यसरी 2040 सालमा फरार भएका पाण्डे अदालतको नजरमा अहिलेसम्म पनि फरार अभियुक्त नै हुन्। कैद सजाय भुक्तान गर्दा गर्दै भागेका उनी त्यसपछि अन्य कुनै सरकारी लाभको पदमा रहेनन् र आफ्नो व्यक्तिगत व्यवसायतर्फ लागे। यसमा उनको खोजी र पक्राउ गर्न प्रशासन पनि लागेन। बिस्तारै उनको सक्रियता उद्योग व्यवसायमा बढ्दै गयो र यसबीचमा उनी नेपाल उद्योग वाणिज्य महासंघको उपाध्यक्ष समेत बने। त्यो पनि एक पटक होइन, दुई दुई पटक। त्यसो त कुनै पनि व्यक्ति जति ठुलो सार्वजनिक र लाभको पदमा पुग्छ त्यसको पृष्ठभूमि र उसका विगतको चर्चा हुने गर्छ, जुन स्वाभाविक पनि हो। पाण्डेको हकमा पनि त्यस्तै भयो। त्यसपछि सर्वोच्च अदालतले फैसला कार्यान्वयनका लागि तदारुकता देखाउन थाल्यो र फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरी काम सुरु गर्यो। सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते अदालतबाट दोषी ठहर भएका सबैलाई कानुनी दायरामा ल्याउन निर्देशन पनि दियो। पछिल्लो समय यसरी कानुनदेखि भागेकाहरूलाई कानुनी दायरामा ल्याउन सर्वोच्च सक्रिय भएपछि महासंघको नेतृत्व गरिरहेका पाण्डेको नेतृत्व अब सङ्कटमा पर्ने निश्चित छ। हो, यही कारण पाण्डेको मुद्दा चौतर्फी चासो र चर्चाको विषय बनेको छ। त्यसो त उनी जुन संस्थाका अध्यक्ष हुन् त्यही संस्था नेपाल उद्योग वाणिज्य महासंघको विधानमा पनि यस्तो मुद्दामा कारवाही भोगेको व्यक्ति नेतृत्वका लागि स्वीकार्य नहुने प्रावधान छ। महासंघको विधानको बुँदा नम्बर 40(1) को ङमा फौजदारी अभियोग लागेको व्यक्ति अध्यक्षको उम्मेद्वार समेत हुन नपाउने व्यवस्था छ अनि निर्वाचित भइसकेपछि समेत त्यस्तो मुद्दामा दोषी ठहरिएको प्रमाणित भएमा पदबाट हट्ने प्रावधान छ। तर उनी पदमै रहिरहँदा र उनीमाथि कारबाही गर्नु भन्ने अदालतको फैसला कार्यान्वयन नहुँदा सबैले यसलाई चासोपूर्वक हेरिरहेका छन्।
हुन त पाण्डे बाहेक अरू कैयौँ फरार अभियुक्तहरू छन् जसले कैयौँ वर्ष जेल सजाय भुक्तान गर्न बाँकी छ र अरबौं जरिवाना पनि तिर्न बाँकी छ। तर पनि उनको विषयमा बढी चर्चा भएकाले सरकार र प्रहरी प्रशासनतर्फ प्रश्न तेर्सिएको छ अनि चुनौती थपिएको छ। यसबारे प्रशासनको भनाइसहित उपस्थित हुन्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, अदालतले दोषी ठहर गरी कानुनी कारबाहीका लागि सिफारिस गरिएका अधिकांश व्यक्ति अझै पनि कानुनी कटघरामा आउन सकेका छैनन्। कारबाहीका लागि सिफारिस भएका 66,000 मुद्दामा 1,17,000 व्यक्ति अझै कानुनी कारबाहीमा आउन सकेका छैनन्। दोषीलाई कानुनी दायरामा ल्याउने हो भने 8 अर्ब 27 करोड रुपैयाँ राजस्व सङ्कलन हुनेछ। तर त्यो निर्णय कागजमा मात्रै सीमित बनिरहेको छ। कारण त्यसमध्येका कारबाहीको भागीदार बन्नुपर्ने कैयौँ व्यक्तिहरूले कानुनी फन्दामा आफूलाई पुर्याउनै परेको छैन। न त प्रहरी प्रशासनले पुग्न सकेको छ उनीहरू भएसम्म। त्यसैले त आम नागरिक सोधिरहेका छन् उनीहरूमाथि कारबाही कहिले गरिन्छ।
कुरा कोही व्यक्ति विशेषको होइन, कुरा विधिको शासनको हो। विधिको शासनमा कानुनको सर्वोच्चता हुनुपर्ने हो। कानुनी राज्य भएको मुलुकमा कानुन सबैको लागि बराबर हुनुपर्ने हो। कानुनको नजरमा अपराध गर्नेहरू दण्ड सजायको भागी हुनुपर्ने हो। विडम्बना हाम्रो मुलुकमा त्यस्तो भएको छैन। यदि बाहिर भने जस्तै कानुनी सर्वोच्चता हुन्थ्यो भने अदालतले दोषी ठहराएकाहरू उन्मुक्ति पाउने थिएनन् होला।
अरू ठाउँ त हामीले प्रहरीलाई त सबै डाटा दिइसकेका छौँ। अहिले प्रहरीलाई देशभरि जुन मानौँ 80,000 डाटा छ भने सबै 80,000 डाटा उसलाई प्रहरीलाई हामीले पहुँच दिइसकेका छौँ, केन्द्रीय प्रहरीलाई। र अरू निकायलाई जसको चाहिने हो, जुन व्यक्तिको मात्रै दण्ड सेवा लिन आएको छ उसलाई मात्रै दिने भनेर त्यो सफ्टवेयर तयार भइसक्यो। सफ्टवेयर अहिले प्रयोग भएको छैन, हामीले म्यानुअली दिइरहेका छौँ।
रोका पनि भइरहेको छ।
भइरहेछ। त्यो चेक गर्ने व्यवस्था हुन्छ। दण्ड जरिवाना छ भने उसलाई गर्ने गरिरहेको छ, त्यसको मोनिटरिङ भएको छैन, भर्खर भर्खर भयो, अब के भइरहेछ, के समस्या छ, अब त्यो सम्बन्धमा पनि हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने।
कानुनले दोषी ठहराएकाहरू कतिले उन्मुक्ति पाए होलान्? सर्वोच्चको उत्तर हो 66,000को हाराहारीमा फैसला भएका मुद्दाका दोषीले न सजाय भुक्तान गरेका छन्, न राज्यले उनीहरूबाट भराउनु पर्ने जरिवाना उठाउन सकेको छ। यही तथ्य काफी छ कसरी चलिरहेको छ राज्य भन्ने कुरा। किन राज्यले यति गम्भीर कुरालाई नजरअन्दाज गरिरहेछ?
7 दशकदेखि बाँकी नेपालभरिको अदालतबाट फैसला भएका कति मुद्दाहरूमा भनिहालेँ 8 अरब रुपैयाँ 79,000 वर्ष कैद भनेपछि त कतिौँ मुद्दा, कतिौँ व्यक्तिहरू त्यसमा संलग्न रहेका छन् भन्ने कुरो त कुनै विवाद छैन। अब तिनीहरूलाई कसरी गर्ने त? एउटा सिस्टम त बनाउनु पर्यो नि त। कुन व्यक्तिको कुन मुद्दामा कति बाँकी, यसै त हामीले तेरो बाँकी छ भनेर भन्ने कुरो त भएन नि, तिम्रो यति बाँकी छ भनेर त्यसको लागि त सबलाई एउटा सिस्टमभित्र ल्याउनु पर्यो। भन्दाखेरि एउटा त्यस्तो मेकानिजम हामीले चाहिँ बिल्डअप गर्नु पर्यो, बनाउनु पर्यो। भन्दाखेरि एउटा त्यस्तो सफ्टवेयर हामीले निर्माण गर्नु पर्यो जुन सफ्टवेयरबाट कुन मुद्दामा कुन व्यक्तिको कति बाँकी छ भन्ने कुरो सबै सेवा प्रवाह गर्ने सरकारी निकायहरूले हेर्न सकोस्। भन्दाखेरि त्यो एउटा चाहिँ सफ्टवेयर त हामीले डेभलप गर्नु पर्यो। र यसको लागि सर्वोच्च अदालत अगाडि बढेको पनि छ। सफ्टवेयर सुन्नुहोस्, म भन्दैछु, सर्वोच्च अदालतले सफ्टवेयर निर्माण गरेको छ र यो सफ्टवेयर निर्माण र यसको परिचालन गर्ने सन्दर्भमा कसले कसले त्यसमा एक्सेस पाउने र त्यो सफ्टवेयरमा ती डिफल्टरहरू बाँकी बक्यौता बुझाउन बाँकीहरूको नाम कसरी राख्ने, तिन पुस्ते कसरी राख्ने, मुद्दाको विवरण कसरी राख्ने, उसले बुझाउने बाँकी बक्यौताको रकम कसरी राख्ने भन्ने कुराहरू सबै राख्ने र राखिसकेपछि सेवा प्रवाह हुने निकायहरूमा त्यो सफ्टवेयरभित्र एक्सेस हुने व्यवस्था छ नि, एक्सेस त हुनु पर्यो नि त।
सरले आइडिया छैन सर त्यो सफ्टवेयर।
सामान्य बुझाइमा पनि अचम्म लाग्दो तथ्य हो यो।
पछिल्लो पटक सर्वोच्चले सार्वजनिक गरेको तथ्य आधा शतकभन्दा अघिदेखिको हो। किन यस्तो हुन्छ? अपराध गरेको मान्छे जेल जानु पर्दैन भने, दोषी जँचेको मान्छेले कुनै सजाय भोग्नु पर्दैन भने कसरी हुन्छ विधिको शासन? अदालतले गरेको निर्णय कार्यान्वयन गर्ने निकाय यसमा गम्भीर नदेखिँदा यो समस्या थपिरहेको छ।
अदालतको जिम्मेवारीभित्र परे तापनि सरकारको होइन भनेर म भन्न पन्छिन खोजेको होइन फेरि है। सरकारले अदालतलाई सघाउ पुर्याउने दायित्व सरकारको, कर्तव्य सरकारको। त्यसैले चाहिँ नि अदालतकैले नै फैसला कार्यान्वयन गर्ने भए तापनि त्यो फैसला कार्यान्वयन गर्ने अल्टिमेट रेस्पोन्सिबिलिटी सरकारको पनि हो, त्यसमा कुनै पनि छैन, शङ्का छैन। त्यसैले पहिलो चरणको भनौँ न चाहिँ असुल उपर गर्ने लगायतका कुराहरू अदालतको तहसिल पार्टीहरूले अदालतले नै गर्छ होइन। यदि गर्दा गर्दै पनि हुन सकेन, त्यसो राज्यले बल प्रयोग गर्नुपर्ने स्थिति आयो, राज्यले सघाउ पुर्याउनु पर्ने स्थिति आयो, अदालतले मागेको स्थितिमा राज्यले सदैव अदालतलाई सहयोग पुर्याइरहेको छ र पुर्याउँछ पनि।
ढिलै भए पनि सर्वोच्चले सकारात्मक कदम चालेको छ। यसमा सरकारको तर्फबाट उत्तिकै सहयोग हुन जरुरी छ ताकि दोषीहरू ढिलो होस् या चाँडो कानुनी दायरामा आउनै पर्छ। अब यसको कार्यान्वयन कसरी हुन्छ र कतिको प्रभावकारी ढङ्गबाट हुन्छ भन्ने कुराले अर्थ राख्छ। यसमा न्यायपालिका एक्लैले होइन, राज्यका अन्य अङ्गको पनि उत्तिकै चासो र क्रियाशीलता हुन जरुरी छ ताकि जोसुकै र जस्तोसुकै शक्तिको अडिस लाएर आफ्नो अपराध लुकाउनेहरू पनि कानुनको नजरबाट अब बच्न सक्दैनन् भन्ने सन्देश आम नागरिकमा पुग्न सकोस्।
प्रहरी प्रशासनले चाहने हो भने नेपालमा जो कोही सजिलै पक्राउ पर्न सक्छन्। नेपालमा प्रहरीले थाहा नपाएर होइन, थाहा भई भई पनि अदालतको आदेश र फैसला कार्यान्वयनमा आलोचित भूमिका निर्वाह गरिरहेको छ। सर्वोच्चले कारबाही गर्नु भनेको व्यक्तिलाई पक्राउ गरी आवश्यक कारबाही अघि बढाउनु त परको कुरा, राज्यबाट पाउने सेवा सुविधामा वञ्चित गराउन दिएको निर्देशनको पनि खिल्ली उडिरहेको छ। अदालत हामीले सम्बन्धित निकायमा पत्राचार गरिसकेका छौँ भन्ने, तर सम्बन्धित निकाय यसबारे अनभिज्ञता प्रकट गर्ने, आखिर किन यस्तो भइरहेको छ? के पद र शक्तिमा रहेकाहरू जस्तोसुकै अपराध गरे पनि कानुनी दायरामा आउन सक्दैनन्? सरकार तथा प्रहरी प्रशासनले आम नागरिकको यो जिज्ञासाको चित्त बुझ्दो जवाफ दिन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।